पाहुनाहरूलाई मैले खाना बनाएर खुब मिठो खाना बनाएर चाहिँ खुसी बनाएर पठाउँछु होइन।
आहा, आहा,
त्यस्तै गरी चाहिँ अब मेरो चाहना के पनि छ भने त्यस्तै मिठो गरी गजल कविताहरूमा मिठो बनाएर चाहिँ सबैलाई पस्क्यौँ भन्ने लाग्छ।
आहा, आहा, आहा। खाना बनाउने बेलामा गजलहरू कविताहरू फुर्छन् नै दाइ?
होइन, फुर्छ त्यो कहिलेकाहीँ चाहिँ त्यो पेन फ्राई पेन हल्लाउँदा हल्लाउँदा यसो चाहिँ गर्दा ओहो आज यो शब्द छ, म तुरुन्तै त्यतिखेर चाहिँ फ्राई पेनलाई त्यहाँ चाहिँ स्टप गरेर त्यहाँबाट म लेख्न सुरु गर्छु है।
छोडेर कुदिएर लेख्नुहुन्छ, निकै रमाइलो पोइन्ट।
कस्तो लाग्छ भने कहिलेकाहीँ
अह
कोही भाइ साथीहरूले वचन लागेका हुन्छन्, एक वचन त्यो सुन्दा सुन्दै कहिलेकाहीँ वाक्क लाग्दैन तपाईँलाई?
अह अह इक। सम्पूर्णमा नमस्कार। आज हामी Ramesh and Pabitra YouTube channel मार्फत अस्ट्रेलियामा नेपाली साहित्यको श्रृङ्खला 4 लिएर उपस्थित भएका छौँ। आज मसँग हुनुहुन्छ प्रिय दाजु टंक कँडेल। उहाँले निकै मिठा कविताहरू लेख्नुहुन्छ, निकै चोटिला कविता गजलहरू लेख्नुहुन्छ। आज म उहाँसँग साहित्यको बारेमा कुरा गर्नेछु, कविताहरू सुन्नेछु। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। दाइलाई हाम्रो कार्यक्रममा स्वागत छ दाइ।
धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो यो दोस्रोचोटि हाम्रो रमेश भाइसित भेट्न पाउँदा म निकै हर्षित छु।
धन्यवाद दाइ। अनि दाइ कसरी चल्दैछ त आजभोलि दैनिकी?
आजभोलि जे होस् बाँच्न जान्नुपर्छ, रमाइलोसँग चल्छ, एकदम रमाइलोसँग चल्नुपर्छ।
रमाइलोसँग चल्छ है, एकदम हँसिलो दाइ, जति बेला पनि मुहारमा हाँसो मात्रै देखिरहेको छ, एकदम खुसी लाग्छ दाइ। तपाईँलाई भेट्दाखेरि नि मलाई एकदम त्यो सकारात्मक भाइब आउँछ के।
यो जिन्दगी फेरि फर्केर आउने जिन्दगी होइन, यसमा कसरी बाँच्नुपर्छ भन्ने कुरा टेक्निक आफैले अपनाउनुपर्छ भन्छु मैले होइन।
होइन हजुर,
धेरै अभाव र धेरै सङ्घर्षपछि सफलता आउँछ भन्छन् हर कसैले, त्यसमध्येको एउटा म पनि पर्छु र मैले सबैलाई भन्छु सङ्घर्ष गर्नुपर्छ हाँसेर।
हो एकदमै। दाइको घर नेपाल कहाँ भन्नु हो?
मेरो गुल्मी वामी टक्सार।
अनि हामी त छिमेकी होइन,
त्यही त, अब पहिलोचोटि हामी चाहिँ यही भाइले इन्ट्रोड्युस गर्दाखेरि भने जस्तै गजल कार्यक्रममा भेट भयो।
एउटा गजल कार्यक्रममा भेट भएको थियो हाम्रो।
त्यसपछि चाहिँ त्यो दिन मलाई भर्खर जस्तो लाग्छ, त्यो हल्का चाहिँ मैले भाइले बिर्सिनु भयो होला, तर चाहिँ मलाई याद छ है,
हजुर, बिर्से छैन दाइ मलाई। हजुर,
लामो कपाल पालेको, त्यसपछि भर्खर आएको चाहिँ अब पातलो पातलो चाहिँ अब अलि होइन दाइ मलाई त हतार छ, आज चाहिँ यहाँ गजल हुन्थ्यो, अब म चाहिँ बस्ने टाइम भएन, म त चाहिँ अब काम छोड्न भर्खर पाएको काम म त गइहाल्नुपर्छ भनेर हिँडेको, मलाई भर्खर जस्तो लाग्छ।
हो नि। अनि भर्खर आएको पनि, म आएको भर्खर 3-4 महिना मात्र भएको थियो होला दाइ होइन त्यति बेला। अनि एउटा साहित्यिक कार्यक्रम हुँदैछ अरे कोबगमा भन्ने सुनिसके पछाडि म त्यहाँ आएँ। आइसके पछाडि अब मेरो पालो चाहिँ यहाँ छिटो आउनेवाला छैन, म चाहिँ गइहाल्नुपर्छ भनेर गएको। त्योभन्दा अगाडि चाहिँ तपाईँले मसँग भाइ तिमीले गजलहरू लेख्छौ कसरी लेख्ने हो भनेर सोध्नुभयो, कन्ट्याक्ट नम्बरहरू एक्सचेन्ज भयो, बिस्तारै बिस्तारै हाम्रो सम्बन्ध एकदम राम्रो हुँदै गयो एकदम।
अनि आज अब आजभोलि हाम्रो बिगिनिङ सुरुवाती दिनमा भेटेँ भन्दा मैले भाइलाई अलिकता फरक देखेँ, मलाई खुसी लाग्यो होइन।
हो एकदमै हँसिलो देख्नुभयो क्या पहिला भन्दा?
अब र त्यो दिनमा हँसिलो पनि अलिकता शरीर चाहिँ चट्ट चाहिँ भएको, ज्याङ्गो भएको होइन, खुसी लाग्यो चाहिँ। अनि फेरि मैले सोध्न चाहेँ चाहिँ कस्तो चाहिँ बिगिनिङ भन्दा अहिले कस्तो लाग्यो हामी चाहिँ अब यसरी भेट हुँदाखेरि?
एकदमै खुसी दाइ। हाम्रो भेट तपाईँले पहिला पनि भन्नुभयो दुई पटक भयो होइन, दुई पटक जसरी यसरी चाहिँ देखभेट चाहिँ वारिपारी यस्तो त भइरहेको थियो, तर जसरी बसेर कुरा गर्ने अनि एउटा समयमा हुन्छ नि त्यो मनका कुराहरू साटेर कुरा गर्ने भनेको चाहिँ दोस्रोचोटि हो।
दुई पटक
एकदमै खुसी लाग्यो आज हजुरको घरमा आएँ, खाना खान पाइयो, त्यो नेपालको टेस्ट के, नेपालको जस्तो डाँडा काँडा वरिपरि, त्यसमाथि घरमा एकदम पारिवारिक वातावरणमा बसेर खान पाउँदा एकदम आनन्द दाइ। धेरै धेरै धन्यवाद।
Welcome छ, मैले सबैलाई welcome भन्न चाहन्छु। यदि चाहिँ कोही अब यसरी चाहिँ भाइको कुनै भाइ साथी पनि हुनुहुन्छ भने ल गएर दाइकोमा बसेर यसो गफ गरौँ भनेर चाहिँ लिएर आउन र हामी चाहिँ बस्न चाहिँ मलाई पनि खुसी लाग्छ।
एकदमै
र म चाहिँ यस्तै गजलहरू चाहिँ लेख्न र पढ्न नजाने पनि यसमा चाहिँ चासो र रुचि राख्छु।
एउटा गजल सुनिहालौँ दाइ।
गजलको शीर्षक छ माया नै हो वास्तवमा होइन, माया नै हो वास्तवमा होइन।
माया।
र जीवन र माया सेम कुरा हो होइन।
त्यसमा मैले लेखेको छु माया सँगै रमाऊ भन्ने विषयमा है।
सँगै रमाऊ होइन?
सँगै रमाऊ। मरेपछि देख्दिनँ म आँसु नझार तिमी, मरेपछि देख्दिनँ म आँसु नझार तिमी, जिउँदोमा सँगै रमाऊ माया नमार तिमी, जिउँदोमा सँगै रमाऊ माया नमार तिमी, मरेपछि देख्दिनँ म आँसु नझार तिमी, चार ऋतुको पाहुना अमर हुँदैन कोही। थाहा छ नि मित्र?
चार ऋतुको पाहुना
चार ऋतुको पाहुना हो अमर हुँदैन कोही, धरती आकाश साझा डेरा हो नसार तिमी,
किन कोही र तिमी, आहा आहा
धरती आकाश साझा डेरा हो नसार तिमी, खाली आयौँ खाली जान्छौँ थाहा छ सबै, होइन मित्र?
नसार तिमी, खाली आयौँ खाली जान्छौँ, थाहा छ सबै।
थाहा छ सबै। गल्ती बुझी आफूलाई भरममा नपार तिमी, धरती आकाश साझा हो डेरा नसार तिमी, समय रेलगाडी हो चढ्ने ओर्लने भइरहन्छ, समय रेलगाडी हो चढ्ने ओर्लने भइरहन्छ, गलत बिसाउनीमा आफूलाई नझार तिमी, मरेपछि देख्दिनँ म आँसु नझार तिमी,
तर तिमी, वाह नसार तिमी, समय रेलगाडी हो चढ्ने ओर्लने भइरहन्छ। वाह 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 वाह। फेरि भन्नु दाइ, यो शेर त एकदम धेरै राम्रो।
समय रेलगाडी हो चढ्ने ओर्लने भइरहन्छ, समय रेलगाडी हो चढ्ने ओर्लने भइरहन्छ, गलत बिसाउनीमा आफूलाई नझार तिमी, मरेपछि देख्दिनँ म आँसु नझार तिमी, जिउँदोमा सँगै रमाऊ माया नमार तिमी।
रेलगाडी हो, समय रेलगाडी हो चढ्ने ओर्लने भइरहन्छ। वाह वाह नझार तिमी। आहा, निकै निकै मिठो गजल लेख्नुभयो दाइ। यो रेलवाला शेर एकदम उत्कृष्ट छ। हजुरले साहित्यको अध्ययन कतिको गर्नुहुन्छ दाइ?
होइन, मैले बेला बेलामा चाहिँ हेर्ने पढ्ने र वाचन गरेको सुन्ने गर्छु, निकै रमाइलो लाग्छ मलाई। सबभन्दा चाहिँ रमाइलो लाग्ने चाहिँ अहिले गद्य कवितामा नवराज पराजुलीको एकदम एकदम राम्रो लाग्छ, एकदम राम्रो।
नवराज पराजुली, हजुर, उहाँको वाचन शैलीहरूदेखि।
मैले धेरै वाचन शैलीदेखि लिएर उहाँको ब्याकग्राउन्डमा चाहिँ जो म्युजिक बजाएर मजाले चाहिँ जसरी पढ्नुहुन्छ,
हजुरलाई उहाँको पुस्तक पढ्नु मन छ भने मसँग छ, नेक्स्ट टाइम आउँदा म ल्याइदिउँला हजुरलाई।
प्लिज है, त्यति गर्नु होला।
सगरमाथाको गहिराई। हजुर
अनि अर्को चाहिँ अब लक्ष्मीप्रसाद देवकोटाको एउटा मात्र चाहिँ मलाई थोरै याद छ ल, यो छन्द विशेषको होइन, त्यो चाहिँ मैले भनौँ कि सिकारीको झन्डा तन बिच परेथ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी, म मर्ने हो मर्छु मनुज तिम्रो मनुजता भन्ने यस्तै के मैले पुरा म भुलेँ होइन।
हजुर, छन्द विशेष। हजुर, ए भन्नु भन्नु। जस छन्द कविताहरू मिठो दाइ।
त्यो चाहिँ अब हुन चाहिँ यो स्कुल क्लास 5-6 मा कतिमा चाहिँ पढेको हो यो कविता होइन, धेरै समय भयो यो कवितातिर ध्यान गएन, तर यसको त्यही एक दुईवटा श्लोक चाहिँ याद भएको हुनाले मिठो चाहिँ लाग्छ।
हजुर हजुर, ए हजुर, निकै राम्रो, निकै रमाइलो।
अनि चाहिँ यो रामायण चाहिँ भानुभक्तले लेखेको रामायणी छन्दहरू त्यो चाहिँ अब त्यो अध्ययन गरेको पहिला चाहिँ अब अहिले त
हजुर, सबै अध्ययन गर्नुभयो। स्कुलमै पढ्नु भएको कि त्यो समयमा संस्कृत अध्ययन हुन्थ्यो तपाईँको पढ्ने बेलामा?
म चाहिँ स्कुल पढ्दाखेरि हाम्रो चाहिँ 5 क्लाससम्म चाहिँ संस्कृत थियो।
संस्कृत विषय। ए
त्यतिखेर म चाहिँ बाबा चाहिँ मेरो इन्डियन आर्मी, अनि बाबाले चाहिँ इन्डियाबाट चाहिँ रामायण पुस्तक लिएर जानुभएको थियो, भानुभक्तको रामायण, र त्यतिखेर पढेको मैले होइन।
हजुर हजुर,
त्यतिखेर चाहिँ एकदम उ गरेको। अहिले त लामो समय बिजी, अब यो चाहिँ अब कार्यव्यस्तता, अब चाहिँ अब
व्यस्तता। मैले तपाईँलाई प्रश्न सोध्दै थिएँ कि अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियामा तपाईँ कहिले 2013 सालमा आयो भन्नुभयो होइन आफ्नो?
होइन 2013 होइन, गलत बुझाइ नगरौँ है, म 2005 मा आएको नि, धेरै लामो समय भयो।
ए 2005।
2013मा त म त लिलीडेल सरेको त म बसाइ सरेको नि।
ए म कुराको सिलसिलामा चाहिँ 2013मा हजुरले घर किन्नुभयो, त्यसो भए घर किन्नुभयो, 2005 सालमा आउनुभयो, साहित्यलाई सँगसँगै लैरहनु भएको छ।
घर किन्ने
तपाईँकोसँग कुरा गर्दा जिन्दगीमा एउटा किताब निकाल्ने पनि एउटा लक्ष्य छ भन्नुभएको थियो लास्ट टाइम मसँग कुरा गर्दाखेरि।
मैले चाहिँ मेरो चाहिँ अब यिनी के अरे एउटा कविता गजल सङ्ग्रह भनेर चाहिँ एउटा पुस्तक निकालौँ कि भन्ने चाहिँ सोचिरहेको छु। अब
तपाईँको सोच सफल होस् दाइ, होइन? दैनिक लेख्दै जानुहोस्, आफूमा निखारता थप्दै जानुहोस्, अध्ययन गर्दै जानुहोस्, अवश्य लेख्नुहुनेछ, मिठो लेख्नुहुन्छ।
Thank you, राम्रो सजेसको लागि।
फेरि पनि एउटा रचना सुनाउँदा निकै मजा आयो।
कस्तो लाग्छ भने कहिलेकाहीँ कोही भाइ साथीहरूले वचन लागेका हुन्छन्, एक वचन त्यो सुन्दा सुन्दै कहिलेकाहीँ वाक्क लाग्दैन तपाईँलाई
इख लाग्छ नि कहिले हुन्छ जिन्दगीमा त्यस्तो मान्छेहरू हुन्छन्, त्यो हुन्छ।
होइन? वाक्क लाग्छ। अनि ती सुन्दा सुन्दै कहिलेकाहीँ आफूलाई चाहिँ त्यो उनीहरूले हानेका ती शब्दका बाणहरूलाई चाहिँ कवच जस्तो बन्न मन लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ।
हो, त्यस्तैमा मैले एउटा चाहिँ गजल लेखेको छु है त।
ल भनेपछि एकदम मिठो छ।
अब कतिसम्म चाहिँ निखारता छ त्यो छुट्टै कुरा छ, तर एउटा भावना होइन
हजुर। ए भनेपछि तपाईँले त्यो भावनालाई शब्दमा उतारेर एउटा गजल बनाउनु भयो होला।
शब्दमा उतारेको छु। वचनका बाणहरू छेक्दा छेक्दै ढाल बनेछु, वचनका बाणहरू छेक्दा छेक्दै ढाल बनेछु। कहिलेकाहीँ त्यस्तो हुन्छ होला नि मित्र।
भइहाल्छ।
दर्शन ढुङ्गा चाहिँ यति बबाल बनेछु, दर्शन ढुङ्गा चाहिँ यति बबाल बनेछु, वचनका बाणहरू छेक्दा छेक्दै ढाल बनेछु। नदीले हान्दा हान्दै छिया छिया परेको पत्थर झैँ, नदीले हान्दा हान्दै छिया छिया परेको पत्थर झैँ कसरी कुदिएछु सबैको सवाल बनेछु, कसरी कुदिएछु सबैको सवाल बनेछु।
सबैको सवाल बनेछु।
दर्शन ढुङ्गा चाहिँ यति बलियो बबाल बनेछु। नजिक हुनेहरू टाढा हुनेहरू माझ परेपछि, नजिक हुनेहरूको माझमा परेपछि, नजिक हुने र टाढा हुनेको माझमा परेपछि आफू सोझो मान्छे हेर्दा हेर्दै बेहाल बनेछु, आफू सोझो मान्छे हेर्दा हेर्दै बेहाल बनेछु।
सोझो मान्छे हेर्दा हेर्दै बेहाल बनेछु।
कसरी कुदिएछु यति राम्रो सबैको सवाल बनेछु, वचनका बाणहरू छेक्दा छेक्दै ढाल बनेछु।
छिटै
नचल्ने घडीको पनि दुई पटक समय दिन्छ भन्छन्, नचल्ने घडीले पनि दुई पटक समय दिन्छ भन्छन्।
पटक समय दिन्छ भन्छन्।
म त मान्छे हुँ मित्र, थाहा नपाई मुटुको चाल बनेछु, म त मान्छे हुँ मित्र, थाहा नपाई मुटुको चाल बनेछु।
मित्र थाहै नपाई मुटुको चाल बनेछु,
आफू सोझो मान्छे हेर्दा हेर्दै बेहाल बनेछु।
बेहाल बनेछु।
सबैले देखिरहन्, सबैले देखिरहन् आँखा खोलेर यो को हो भने, सबैले देखिरहन् आँखा खोलेर यो को हो भने, बुझ समय हो कसैले थाहा नपाई कमाल भनेछु म, बुझ समय हो कसैले थाहा
खोलेर यो को हो भनी बुझ, समय हो कसैले थाहा नपाउने गरी कमाल बनेछु।
कमाल भनेछु।
निकै राम्रो दाइ, निकै राम्रो
तर ठिक छ चाहिँ अब समय व्यस्तता सबै परिस्थितिले गर्दा कहिलेकाहीँ आफैले लेखेका कविताहरू पनि पढ्ने फुर्सद पनि नमिल्दो रहेछ लामो समय, किनकि यो परदेश हो, अब समय काममा व्यस्त भइन्छ, फुर्सद
हो नि एकदमै। यस्तो व्यस्त समयमा पनि यो साहित्यलाई समय दिएर आफू सृजनात्मक भएर बस्नु भनेकै ठुलो कुरा हो, होइन?
कोसिस चाहिँ मैले मात्र होइन सबैले गर्नुहोस् भन्छु मैले यो विषयमा। जस्तै अब धेरै मान्छेहरू मैले हाम्रो समाजमा हाम्रो कम्युनिटीहरूमा धेरै मान्छेहरू के गरौँ के नगरौँ भनेर कोही चाहिँ अब भनौँ न कुलतमा फस्ने, अनि चाहिँ आफूलाई चाहिँ कुबाटोमा लिएर जाने हुनुहुन्छ। उहाँहरूलाई पनि मैले भन्छु आफ्नो विचारमा लागेका कुराहरू सके अध्ययन गर्नुहोस्, नभए आफ्नो विचारमा लागेका कुराहरू लेखेर भए पनि छोडिदिनुहोस्, होइन? एटलिस्ट तपाईँको एक्सपिरियन्स, तपाईँको चाहिँ भावना अरू कसैले चाहिँ सुन्न पाओस् कुनै बेला।
हो नि, एकदमै दाइ।
मैले त्यो भन्न खोजेँ।
कहिलेदेखि लेख्न थाल्नुभएको दाइ कविताहरू?
यो खास गरी मान्छेले तपाईँले भने जस्तै अहिले भन्नुभयो भने चाहिँ कि अभावमा चाहिँ अब लेखिन्छ कि चाहिँ सबै कुरा परिपूर्ण भइसकेपछि एउटा उसको लागि के अरे ल केही न केही गरौँ न भन्ने हिसाबले चाहिँ मान्छेले
अभावमा आफ्नो मनको सन्तुष्टिको लागि, होइन?
लेख्छ भने जस्तै म पनि एकचोटि के भयो भने 2009 को कुरा गर्दैछु।
हजुर।
2009मा अब सबै केटाकेटीहरू यहाँ अस्ट्रेलियाबाट घुम्नको लागि नेपाल जाँदै गर्दाखेरि त्यत्तिकै ख्याल ख्यालमै केही लेख्न थालेँ। त्यसपछि यसो आफै लेखेँ अनि आफै पढ्दाखेरि ठिकै लेखेछु भन्ने आफैलाई लाग्यो कि अब त्यो तबसम्म मैले चाहिँ गजल कविताहरू यतिसम्म राम्रा हुन्छन् र मान्छेहरूले यति रुचाएर चाहिँ पढ्छन् र यति राम्रो चाहिँ शब्दहरू चयन हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन है। त्यसपछि मैले आफै लेखेँ, त्यसपछि आफै लेखेर अनि आफै पढेँ, ए म त ठिकै लेखेको रहेछु भन्ने जस्तो लाग्यो। त्यहाँबाट पछि होइन यो के हो त भने आफै खोज्न थालेँ। फेरि खोज्दाखेरि अब अरूका शब्द चयनहरू अरूले वाचन गरेको देख्दाखेरि त एहे म त चाहिँ तुच्छ नै हैछु, म त सुरु नै गरिरहन्छु भन्ने।
गजल अथवा साहित्य कविताहरू लेखिसकेपछि सबैभन्दा सुरुमा हजुरले कसलाई सुनाउनुहुन्छ?
मैले अनेस्ट मैले भनौँ, मैले आफूले आफ्नो मनलाई सुनाउँछु सबभन्दा
सबभन्दा पहिला।
पहिला होइन।
त्यसपछि?
त्यसपछि त उही मन मिल्दो साथी, जस्तै अब मैले कुनै लेखेँ भने अब हाम्रो रमेशलाई नै मैले सबभन्दा पहिला अहिले सुनाउँछु मैले।
धेरै सुनाउनु। हजुर
र कति कुराहरू जान्ने मान्छे छु भन्नेहरूको माथि पनि अर्को चाहिँ धेरै जान्ने मान्छेहरू हुन्छ।
हो,
त्यस्तै मध्येमा म सुरुवाती क्षणको उ गर्दाखेरि मैले भाइलाई नै मैले चाहिँ मान्छु, मैले सोध्छु मैले पनि, र खुसी लाग्छ मलाई चाहिँ अब भाइसित चाहिँ अब कुनै सामान्य चाहिँ अब कविता अथवा गजल लेखेर ल भाइ मैले यस्तो लेखेको छु भनेर चाहिँ भन्दाखेरि ल सुनाउन सुनाउ दाइ भनेर भन्दाखेरि मलाई है मैले त
हस्, धन्यवाद। अनि हो नि, मलाई पनि यो कविताहरू लेख्ने मान्छेहरूसँग सङ्गत गरिसके पछाडि सुन्न एकदम रहर लाग्छ, उहाँहरूलाई पनि एउटा लेख्ने ऊर्जा मिलोस् भन्ने लाग्छ। अनि त्यो पछि मेरो पनि सुनिदिनुहुन्छ होइन, लेख्ने मान्छेहरूलाई हुन्छ यो स्वाभाविक, सुनिदिने मान्छे कोही भए भन्ने हुन्छ। आजभोलि चाहिँ मलाई लेखेपछि सुनाउनको लागि पवित्रा छन् होइन, म सुरुमा एउटा लाइन लेखेँ भने नि म उनलाई सुनाइहाल्छु, अनि उनले राम्रो छ भनिन् भने उनी चाहिँ राम्रो श्रोता हुन् के।
एकदम नाइस, एकदम एकदम।
अनि
अनि त्यो हुनुपर्छ। र त्यो सबभन्दा ठुलो चाहिँ यसमा तिखारिनु निखारिनुमा सबभन्दा ठुलो आफ्नो परिवारको मेन भूमिका हुन्छ भन्ने कुरा चाहिँ यो कटु सत्य पनि हो।
हजुर
अब अस्ट्रेलियाको लाइफ त बिजी नै लाइफ हो होइन, तर मलाई चाहिँ एउटा मेरो प्रोफेसनल है, सायद हुनसक्छ भाइ पनि त्यसमा चाहिँ जोडिएका हो कि जस्तो लाग्छ है मलाई।
बिजी बिजी एकदमै दाइ। कुनै समयमा जोडिएको। हजुर
म चाहिँ एकदम रमाउन सक्ने चाहिँ खाना, मिठो खाना बनाएर पाहुनाहरूलाई मैले खाना बनाएर खुब मिठो खाना बनाएर चाहिँ खुसी बनाएर पठाउँछु होइन।
हजुर हजुर।
त्यस्तै गरी चाहिँ अब मेरो चाहना के पनि छ भने त्यस्तै मिठो गरी गजल कविताहरूमा मिठो बनाएर चाहिँ सबैलाई पस्क्यौँ भन्ने लाग्छ।
खाना बनाउने बेलामा गजलहरू कविताहरू फुर्छन् नै दाइ,
होइन फुर्छ त्यो कहिलेकाहीँ चाहिँ त्यो पेन फ्राई पेन हल्लाउँदा हल्लाउँदा यसो चाहिँ गर्दा ओहो आज यो शब्द छ, म तुरुन्तै त्यतिखेर चाहिँ फ्राई पेनलाई त्यहाँ चाहिँ स्टप गरेर त्यहाँबाट म लेख्न सुरु गर्छु होइन।
छोडेर कुदिआएर लेख्नुहुन्छ, निकै रमाइलो पोइन्ट।
किनभने त्यो एउटा मान्छेको यो जो दिमाग छ नि,
हजुर
खाली राख्यो भने राक्षसको हो कि, यसलाई खाली हुनु दिनु भएन।
हो हो।
काममा कि त काममा बिजी हो, काममा बिजी भएन भने केही लेखनमा जाऊ, अझ अथवा लेखनमा भएन भने गायनमा जाऊ, गायनमा सकिएन भने बजाउनीमा जाऊ।
क्रिएटिभ भइराख।
त्यो पनि केही पनि लागेन भने मिठा मिठा गफ गर्नेतिर लाग। किनभने आफूलाई चाहिँ राम्रोसित निखार र आफ्नो चाहिँ कुबाटो र कुलतबाट बस्नको लागि यो चाहिँ राम्रो उपाय हो। र मैले सबैलाई बरु हामी यस्तै चाहिँ सबै चाहिँ जोड्यौँ बरु होइन, सबै जोड्यौँ।
एकदम हो नि।
केही न केही चाहिँ यहाँ मान्छेलाई चाहिँ ओहो यो गर्दा राम्रो हुने रहेछ है, एउटा इन्जोय पनि हुने भयो, भेरी नाइस, खुसी लाग्यो भाइसित चाहिँ जोडिनु पाउँदा।
हजुर एकदमै।
र हुन त उमेरमा सम्भवतः मेरो ठुलो छोराको उमेर नै छ होइन, होइन
होइन, उमेर भन्ने कुरा त भन्छन् इङ्ग्लिसमा age is just a number.
होइन त्यही त भने। तर चाहिँ मैले चाहिँ मेरो साथीको उमेरको बराबर भाइलाई मैले चाहिँ एज अ रिस्पेक्ट साथी बनाउन पाएँ, एकदम खुसी लाग्यो है।
अनि धेरै धेरै धन्यवाद, यस्तो मेरो एउटा सानो निमन्त्रणालाई स्वीकार गर्नुभयो, हाम्रो युट्युब च्यानल मार्फत तपाईँका गजलहरू, तपाईँका कविताहरू, तपाईँका विचारहरू सुनाइने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मैले फेरि चाहिँ जोड्न चाहेँ, हात मिलाए पनि फेरि चाहिँ म मिलाउन चाहेँ यो भाइका चाहिँ कविताहरूको चाहिँ यो युट्युब च्यानल अनि यस्तो चाहिँ हामीलाई चाहिँ यो मौका दिएर आफू आफ्नो च्यानलभित्र चाहिँ मलाई पनि स्थान दिएर चाहिँ यसरी गरिदिनु भएको छ, यसलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र यो सबैले चाहिँ यसलाई चाहिँ फलोवर बढाइदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो र एउटा चाहिँ सबैमा सबै जोडिनु पर्यो।
Thank you दाइ।
त्यसो भए चाहिँ सबै चाहिँ यसरी जोडिनु होला र भाइको युट्युब च्यानललाई चाहिँ सफल बनाइदिनु होला। र
धेरै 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 धन्यवाद दाइ। यति बेलासम्म तपाईँहरूले हामीलाई सुन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा राखेका भिडियोहरू मन परिरहेको छ भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यदि अस्ट्रेलियामा हुनुहुन्छ, मेलबर्न वरिपरि हुनुहुन्छ र नेपाली साहित्यमा रुचि राख्नुहुन्छ भने कृपया हामीसँग जोडिनुहोस्, सँगै साहित्य सिकौँ, साहित्यको जगेर्ना गरौँ। जय साहित्य।
ल एकदम खुसी लाग्यो। ल चाहिँ राम्रो प्रगति होस्, मैले त्यही भन्न चाहेँ।
Thank you दाइ, thank you दाइ।